जाँड खाएको क्या, जाँड। एक मग जाँड खाने हो अब। यसरी यो। हाई हेलो नमस्ते सेवारो सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूमा गुड इभिनिङ। अहिले त गुड इभिनिङ भन्दा पनि गुड नाइट। 8, 8:30 हुन आँटिसक्यो। म चाहिँ भर्खर ड्युटीदेखि आएर यसरी अब चाहिँ खाना पकाएर खानु आँटेको। आजको मेरो खाना चाहिँ के अरे, कोदोको पिठोको खोले भात पकाएर खानु आँटेको आज एक्स्ट्रा तरिकाले। मैले चाहिँ अघि के अरे घिउ लाएँ भाँडामा, अनि भाँडा यस्तो छ यहाँ, अनि घिउ लाएँ, अनि मेथी पड्काएँ। के अरे ग्यास सानो बनाएको त पुरै सानो भएछ। अनि अब चाहिँ जिरा पड्काउनु पर्यो। घाँटी दुखिरहेछ अलिक, अनि त्यही भएर अलिक जिरा मेथी पड्काएर पकाउनु लागेको। अनि के अरे कस्तो पो भयो। अनि त्यहाँदेखि अब लसुन पनि पड्काउँछु। लसुन यसरी पड्काउने। एकदमै मिठो हुँदो रहेछ क्या। मैले अस्ति एकचोटि बनाएर, एकचोटि होइन, दुई तिनचोटि बनाएर खाएँ, तर मैले एकचोटि मात्रै युट्युबमा तपाईँहरूलाई देखाएको छु, सेयर गरेको छु, तर मैले सेयर नगरी बनाएर खाएँ है। यस्तो मिठो भयो कि, यस्तो मिठो भयो कि जिन्दगीमा मैले के अरे पहिला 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 त्यत्रो कोदो फलाउँथ्यौँ हामीले कति है। मेरो बुवा आमा अहिले हुनुहुन्न, बुवा आमा बित्नुभएको। बुवा आमाहरू हुँदाखेरि कति कोदो फलाउँथ्यौँ, यस्तो कोदो फलाउँथ्यौँ कि र पनि हामी खाँदैनथ्यौँ कोदोको पिठोको रोटी। कहिलेकाहीँ आमाले त्यो डाम्रे बनाउनुहुन्थ्यो, अनि मिठो लाग्दैन थियो, तर यस्तो हेल्दी हुन्छ भन्ने चाहिँ थाहा थिएन होइन। अब मैले चाहिँ पानी राख्न आँटेँ है यहाँ। यसरी पानी तताउने पहिला यसरी, अनि अब अलिक पानी थप्नु पर्ला। अहिले चाहिँ बेसार, नुन अनि के अरे मरिच सबै हालेँ क्या। यो कोदोको पिठोको चाहिँ जे पनि मिल्ने, जेसँग नि मिल्ने, जेसँग नि खानुहुने हुँदो रहेछ। यसमा अब साग, हामीले सब्जीहरू केहीहरू योसँगै यहाँ पकाउँदा नि मिल्ने रहेछ। यसो यसो साह्रै राम्रो लाग्यो मलाई यो कोदोको पिठो चाहिँ। अनि मैले पनि यसरी बनाएर खाँदैछु, एकदमै राम्रो हुँदो रहेछ। तपाईँहरूले पनि बनाएर खानुहोला। मैले चाहिँ त्यो कोदोको पिठो चाहिँ तातो पानीमा एकैचोटि त्यसरी गऱ्यो भने चाहिँ त्यो के अरे डल्लो डल्लो पर्ने रहेछ। अनि मैले चाहिँ चिसो पानीमा यसरी घोलेर यसरी घोल्दैछु। अनि अब त्यो यस्तो यो भाँडाको यो पानी उम्लेपछि कस्तो पहेँलो भएको हौ, बेलुका राति देखेर, राति भएर होला, तर ठिकै छ। यस्तो घाँटी दुखिरहेछ, ठिकै हुन्छ होला होइन। अनि यो राति भएर होला यस्तो देखेको कि अलिक धेरै बेसार लाएँ कि होइन, तर ठिकै छ यताबाट हेर्दा त। अनि यसरी बनाएर खाँदा चाहिँ एकदमै राम्रो हुँदो रहेछ। पानी उम्लिएछ अब होइन, अघि मैले राखेको पानी उम्लेछ। अनि अब मैले चाहिँ रेडी गरिसकेको छु यो। अनि यो चाहिँ मैले यसरी लगाएँ होइन, यसरी खनाएँ यहाँ। अनि अब यसलाई चाहिँ चलाइराख्नुपर्छ, यसरी चलाइराख्नुपर्छ। मैले यसमा अघि सबै मार मसलाहरू अनि के अरे बेसार पनि लगाइदिएँ, राम्रो रुगा मार्गीको लागि राम्रो हुन्छ भनेर चिसोमा। अनि यसरी पकाउनु पर्छ। अनि यो कोदो भन्ने, कोदोको पिठो भन्ने चाहिँ पहिला यस्तो धेरै फलाइन्थ्यो है, यति धेरै फलाइन्थ्यो कि कोदोको पिठो कोदो यति धेरै फलाइन्थ्यो, जाँड खाएरै सकाउँथ्यो हाम्रो त, जाँड पकाएरै सकिन्थ्यो। अनि कहिलेकाहीँ पिठो पिस्थ्यौँ कोदोको। अनि त्यो चाहिँ कहिलेकाहीँ आमालाई धेरै सम्झिन्छु। मेरो आमा बित्नुभएको धेरै भएको छैन, 3-4 वर्ष भयो। धेरै सम्झिन्छु आमालाई। आमाले के अरे यो डाम्रे रोटी बनाइदिनुहुन्थ्यो। अनि त्यहाँदेखि के अरे अचारसँग कहिलेकाहीँ खान्थ्यौँ, मिठो लाग्दैन थियो। यस्तरी स्पेसल हुन्छ, यसरी स्वास्थ्यको लागि राम्रो भन्ने चाहिँ थाहा थिएन हौ। साँच्चै नै होला, साह्रै लाटालाटी थियौँ हौ क्या उहिले हाम्रो उमेरमा भनौँ न। अब अहिलेकोहरूले त सबै थाहा पाउँछ नि युट्युबबाट। त्यो हाम्रो उमेरमा त युट्युब पनि थिएन, मोबाइल त थिएन, मोबाइल थिएन, युट्युब के हो थाहा थिएन। युट्युब थियो होला तर थाहा थिएन। म इजरायल आउँदाखेरि त हामी दुखी गरिबहरूले मोबाइल चलाइँदैन थियो, अलिक सहर बजारमा बस्नेहरूले चाहिँ चलाउनु थालेको थियो होला। अनि हामी यहाँ म चाहिँ इजरायल आइकन मोबाइल चलाएको हो। त्योभन्दा अगाडि त मोबाइलहरू थियो होला, तर हामी गाउँठाउँमा बस्नेहरूको चाहिँ मोबाइल थिएन। अनि त्यही भएर पनि थाहा नपाएको होला हामीलाई यस्तो चिजहरू चाहिँ स्पेसल हो, स्वास्थ्यको लागि एकदमै फाइदा हो खाँदाखेरि भन्ने कुराहरू चाहिँ थाहा थिएन। अनि यसरी अहिले चाहिँ अब यो युट्युबले भयो, फेसबुक सञ्जाल, अब हरेक कुराले चाहिँ सबै थाहा हुने अनि सबैलाई के अरे जानेको कुराहरू एकअर्कामा सिकाउने माध्यम भएको छ यो हाम्रो इन्टरनेट अनि युट्युब। इन्टरनेटले गर्दा भनौँ न एकदमै धेरै खुसी लाग्छ। अनि अब अहिले चाहिँ यसरी पकाएर खाँदैछु है म चाहिँ ड्युटी आएर। अहिले 9 बज्न आँटिसक्यो होला रातिको। यसरी आएर पकाउँदैछु कोदो। यस्तो दामी हुन्छ कि यो यस्तो दामी हुँदो रहेछ। तपाईँहरू पनि बनाएर खानुहोस् जाडोमा। यहाँ हेर्नुहोस् न, यस्तो दामी हुन्छ घिउमा पकाएको। अनि त्यसमा चाहिँ मैले चाहिँ यसमा चाहिँ मेथी पनि पड्काएँ, जिरा पनि ज्वानो पनि पड्काएँ, लसुन पनि पड्काएँ। अनि त्यहाँदेखि चाहिँ नुन अनि बेसार अनि सबै थोक हालेको छु। तपाईँहरूले पनि आफ्नो आफ्नो इच्छा अनुसार जे गर्दा नि हुने रहेछ क्या। कोदोको पिठोमा जेसँग खाँदा नि हुने। अह नेपालमा अहिले सम्झिन्छु है, नेपालमा भएको भए म कोदोको ढेँडो बनाएर के अरे टमाटर र सिद्रासँग फत्काएर कस्तो मिठो हुन्थ्यो होला हो है। भैँसीको मासुसँग जेसँग नि मिल्ने रहेछ क्या यो, जेसँग नि मिल्ने। यस्तो राम्रो चिजहरू चाहिँ पहिला पहिला हामीले नखाएको है, थाहा नभएर नखाएको नि त। थाहा भएको भए त खाइन्थ्यो होला। खान त खायो होला, तर हामी तराईमा हुर्किएको, त्यही भएर अलिकति यो कुराहरू चाहिँ थाहा भएन क्या। अनि खाइन्थ्यो होला, अरूले त खायो होला, खै हामीले चाहिँ कोदो भक्कु फलाएको थियौँ र फलाउँथ्यौँ र अनि खायौँ न, थाहा भएन, आमा बाउले पनि भनेन। अनि अहिले चाहिँ अब जे जस्तो भए पनि है थाहा भयो, अनि त्यही भएर खानु लागेको। यसरी साह्रै मिठो हुँदो रहेछ, तपाईँहरू पनि बनाएर खानुहोस् जाडोमा। झन् नेपालमा हुनेहरूलाई त झन् सबै कुराको सुविधा हुन्छ, हामी विदेशमा हुनेहरूलाई त केही कुराको पनि सुविधा हुँदैन। यसरी यो पनि धन्न पो अहिले के अरे त्यो इन्डियन पसलमा बेच्छ र ल्याएर खाएको। यसरी साह्रै राम्रो हुन्छ। हेर्नुहोस् त कति मजाले लतततत आथ लततत भएको दामी। अब चाहिँ पाक्यो जस्तो छ है। मैले चाहिँ अब ग्यास मारेँ है, अनि पाक्यो पनि। अब यो मगमा सारेँ है, यसमा अब सेलाएर खाने हो। नुन पनि आफ्नै आफूले कति चाहिने हो नुन त्यही अनुसारले लाउने। कसैले चर्को खान्छन्, कसैले के अरे कम खान्छन्। म चाहिँ कम खान्छु, चर्को त्यति मन पर्दैन। एक मग जाँड खाएको क्या, जाँड एक मग जाँड खाने हो अब। यसरी यो राति भएर क्या राम्रो देखिएको छैन, त्यही पनि ठिकै छ अब होइन। ल हेर्नुहोस् है, मैले अघि खोले भात ए के अरे कोदोको खोले भात पकाएको यस्तरी हेर्नुहोस् कति मजाले लततत भएको छ है। म चाहिँ बेसार लगाएर पहेँलो पहेँलो भएको छ। मलाई चाहिँ अलि रुगा लागेछ र अनि यसरी बेसार लगाएको होइन। यो चाहिँ तपाईँहरूको इच्छा अनुसारले लगाएर खाने भए लाउनु, नलाउने भए नलाउनु होइन। तर मैले चाहिँ लगाएँ अनि अब चाहिँ खान लागेको म राति। अहिले त तपाईँहरू त सुतिसक्नुभयो होला नेपालमा हुनेहरू त, अनि कतिपय देशमा हुनेहरू पनि सुतिसक्नुभयो होला। अहिले म चाहिँ भर्खर जाग्दैछु राति। म चाहिँ अब खान लागेको होइन। हेर्नुहोस् है, ल त खोले भात। ओहो मिठो मिठो कति मिठो। सेलाउनु पो आँटेछ। अघि नै एकछिन सेलाउनु पऱ्यो भनेर सेलाएको त। दामी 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 हुँदो रहेछ कोदोको पिठोको खोले भात। आयो मुख पनि पहेँलै पो हुँदो रहेछ। खानु पो नजानेको कि कस्तो के अप्ठ्यारो भएर आएको छ क्या मलाई।
सेलाउँदै गएपछि त बाक्लो पो हुँदो रहेछ। दामी दामी स्पेसल हुँदो रहेछ। साह्रै मिठो हुने रहेछ। फेरि पनि थपेर थपेर पो खायो। यस्तो मिठो। ल, खाइसकेँ। कति मिठो। मिठो।